आजको विश्व राजनीति निकै जटिल र परिवर्तनशील छ। यहाँ हरेक दिन नयाँ घटनाक्रमहरू विकास भइरहेका छन् र पुराना सम्बन्धहरू बदलिरहेका छन्। कतै आणविक हतियारको दौडले शान्तिमाथि खतरा बढाएको छ भने कतै लुकेर गरिने युद्धले देशको सुरक्षालाई जोखिममा पारेको छ। यही क्रममा हालैका केही घटनाहरूले संसारको ध्यान तानेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय विकसित विश्वका केही विशेष घटनाक्रमको बारेमा विशेष चर्चा गर्नेछौँ। आजको विश्व एक अनौठो र खतरनाक मोडमा उभिएको छ। सतहमा हेर्दा जति शान्ति देखिन्छ त्यति अहिलेको विश्व परिवेश छैन। यहाँ भित्रभित्रै शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धा, नयाँ गठबन्धनको निर्माण र पुराना नियम कानुनको अवमूल्यनले एउटा अस्थिर वातावरण सिर्जना गरिरहेको छ। यो त्यो समय हो जहाँ युद्धको परिभाषा बदलिरहेको छ। यहाँ लडाईँहरू केवल सेना र हतियारले मात्र निर्भर छैनन्, बरु व्यापार, प्रविधि, सूचना र कूटनीतिक दाउपेच मार्फत लडिँदैछ। उत्तर कोरियाको खतरनाक नौसैनिक शक्ति। जब उत्तर कोरियाको सैन्य शक्तिको कुरा आउँछ, हाम्रो आँखामा किम जोङ उन र मिसाइलको दृश्य आउँछ। जापानको आकाशमाथि मिसाइल उडाउनुहोस् वा दक्षिण कोरियालाई धम्की दिनु, किम जोङ उन रकेट म्यान भनेर चिनिन्छन्। तर उनको सेनाको एउटा यस्तो पाटो छ जसमा खासै कसैको ध्यान गएको छैन, त्यो हो उत्तर कोरियाको नौसेना। पहिले पहिले उत्तर कोरियाको नौसेनालाई खासै शक्तिशाली मानिँदैनथ्यो, किनभने यसका धेरैजसो जहाजहरू सोभियत सङ्घ र चीनले बनाएका दशकौं पुराना थिए। सन् 1970को दशकका दुईवटा पुराना जहाज र केही पनडुब्बीहरू नै यसका मुख्य सम्पत्ति थिए। लगभग 50 वर्ष पुराना यी जहाजहरूले कुनै युद्ध जित्न सक्ने अवस्था थिएन। विज्ञहरू उत्तर कोरियाको नौसेनालाई केवल आफ्नो समुद्री तटको रक्षा गर्न सक्ने एक सामान्य बल मान्थे, जसको पहुँच आफ्नो तटबाट 50 किलोमिटरभन्दा पर थिएन। कागजमा 780 जहाज भए पनि धेरैजसो साना र पुराना डुङ्गाहरू थिए। तर अब यो अवस्था पुरै बदलिएको छ। गत वर्ष उत्तर कोरियाले एउटा नयाँ र अत्याधुनिक युद्धपोत सार्वजनिक गर्यो। यो एक विध्वंसक थियो जसमा सिधै माथि हान्न मिल्ने मिसाइल प्रणाली र आधुनिक रेडार जडान गरिएको छ। यो पुराना जहाजभन्दा कैयौँ गुणा शक्तिशाली छ। त्यसो त गत वर्ष किम जोङ उन आफ्नो देशको नयाँ आणविक शक्तिबाट चल्ने पनडुब्बीसँग देखिएका छन्। यो पनडुब्बी लामो समयसम्म पानीमुनि लुकेर बस्न सक्ने भएकाले निकै खतरनाक मानिन्छ। त्यसो त उत्तर कोरियासँग तितो अनुभव पनि छ। गत महिना एउटा ठूलो जहाजलाई समुद्रमा उतार्ने क्रममा त्यो पल्टिँदा किम जोङ उनको साखमा दाग लागेको थियो। तर उत्तर कोरियाले केही हप्तामै त्यसलाई मर्मत गरेको बताएको छ। यो जहाजको विकासले उत्तर कोरियाको नौसैनिक रणनीतिमा ठूलो परिवर्तन आएको देखाउँछ। पहिला उसको ध्यान आफ्नो समुद्री तटको रक्षामा मात्रै थियो, तर अब बनेका नयाँ जहाजहरूले उत्तर कोरियाली शक्तिलाई अन्तर्राष्ट्रिय समुद्री मार्गसम्म पुर्याउन सक्छन्। यसले दक्षिण कोरिया, जापान र अमेरिकाका लागि ठूलो चुनौती सिर्जना गर्न सक्छ। अझ चिन्ताको विषय त यी नयाँ जहाजहरूबाट मिसाइल हान्ने क्षमता समेत रहेको छ। अहिलेसम्म उत्तर कोरियाले जमिनबाट मात्र मिसाइल हान्थ्यो, जसलाई पत्ता लगाउन र निशाना बनाउन सजिलो हुन्थ्यो। तर समुद्रबाट, विशेष गरी पनडुब्बीबाट हानिने मिसाइलहरू पत्ता लगाउन लगभग असम्भव हुन्छ। यस्तो पनडुब्बी लामो समय पानीमुनि बसेर अचानक आक्रमण गर्न सक्छ। यसले उत्तर कोरियालाई दोस्रो जवाफी हमलाको क्षमता दिन्छ। यसको अर्थ हो, यदि कुनै पहिलो आक्रमणले उत्तर कोरियाका जमिनमा भएका सबै मिसाइल नष्ट गरे पनि उसले समुद्रबाट विनाशकारी जवाफी हमला गर्न सक्नेछ। यो क्षमताले उसलाई आणविक युद्धमा जवाफ फर्काउन सक्ने ग्यारेन्टी दिन्छ र उसलाई अझै शक्तिशाली बनाउँछ। अब यहाँ प्रश्न उठ्छ, कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध झेलिरहेको देशले यति ठूलो प्रगति कसरी हासिल गर्यो त? यसको उत्तर स्पष्ट छ, उसलाई रुसले मद्दत गरिरहेको छ। उत्तर कोरियाले युक्रेन युद्धमा रुसलाई सैनिक पठाएर सहयोग गरेको बदलामा रुसले उसलाई अत्याधुनिक सैन्य प्रविधि दिएको छ। उत्तर कोरियाका नयाँ जहाजहरूमा प्रयोग भएका रेडार र हतियार प्रणालीहरू रुसी जहाजका जस्तै छन्। यी जहाजहरू बनाउने गति पनि आश्चर्यजनक छ। एउटा जहाज केवल 400 दिनमा बनेको थियो, जुन अमेरिकी जहाज बनाउने समयभन्दा निकै कम हो। यसले स्पष्ट पार्छ कि उत्तर कोरिया अब आफ्नो समुद्री तटको रक्षामा मात्र सीमित छैन। ऊ प्रशान्त महासागरमा रुससँग मिलेर आफ्नो शक्ति देखाउन सक्ने आधुनिक नौसेना बनाउँदैछ।
यो परिदृश्य अमेरिका र उसका सहयोगीहरूका लागि ठूलो चिन्ताको विषय बनेको छ। ताइवान विरुद्ध चीनको ग्रे जोन युद्ध। संसारको अर्को कुनामा ताइवान र चीन बीचको तनावले फरक र खतरनाक रूप लिएको छ। यहाँ सिधा लडाईँको सट्टा ग्रे जोन भनिने युद्धको तरिका अपनाइएको छ। यसको एउटा मुख्य उदाहरण हो समुद्रमुनि बिछ्याइएका इन्टरनेट केबलहरूलाई जानी जानी काटिदिनु। ग्रे जोन युद्ध यस्तो कार्य हो जुन सिधा युद्ध पनि होइन तर शान्तिपूर्ण गतिविधि पनि होइन। यसले देशहरूलाई ठूलो लडाईँबाट जोगिँदै एकअर्कालाई कमजोर बनाउने मौका दिन्छ। समुद्रमुनिका यी केबलहरू विश्वभर इन्टरनेट चलाउने मुख्य माध्यम हुन्। 99 भन्दा बढी डाटा यिनै केबलबाट आदान प्रदान हुन्छ। हालैका केही घटनाले यो खतरालाई छर्लङ्ग पारेका छन्। सन् 2022मा ताइवानलाई अन्य टापुसँग जोड्ने एउटा केबल काटियो। ताइवानले एउटा चिनिया जहाजलाई दोष दियो, तर चीनले त्यसलाई एक सामान्य दुर्घटना मात्र भन्यो। तर यस्ता घटनाहरू बारम्बार दोहोरिएका छन्, जसले यो जानी जानी गरिएको हो भन्ने शङ्का बढाउँछ। ताइवानका एक अधिकारीले भनेझैँ यस्तो घटना संयोगले हुन सक्दैन। एङ्कर संयोगले केबलमा खस्नु अनि एङ्कर तल हुँदा इन्जिन चलाउनु र केबल नकाटिएसम्म इन्जिन चलाइरहनु संयोग हुन सक्दैन, मतलब यो जानी जानी गरिएको काम हो भन्ने स्पष्ट पार्छ। यी घटनाहरूले चीनसँग सम्बन्धित जहाजहरूबाट हुने खतरा र इन्टरनेट केबलको सुरक्षामा ताइवान कति कमजोर छ भन्ने देखाउँछ। यदि चीन र ताइवान बीच युद्ध भयो भने चीनले सबैभन्दा पहिले यिनै केबलहरू काट्न सक्छ। ताइवान 15वटा यस्ता केबल मार्फत बाहिरी संसारसँग जोडिएको छ। यिनलाई काट्दा सैन्य सञ्चार, आर्थिक बजार र आपतकालीन सेवाहरू सबै ठप्प हुन सक्छन्। यो समस्या चीनले मात्र सिर्जना गरेको होइन, रुस पनि यस्तै काममा संलग्न रहेको पाइएको छ। पछिल्ला केही वर्षमा भएका केबल तोडफोडका घटनाहरूमध्ये धेरैजसो चीन वा रुससँग सम्बन्धित जहाजहरू संलग्न थिए। यसले यी दुई देश मिलेर काम गरिरहेको देखाउँछ। यो खतरासँग जुझ्न यतिबेला ताइवान र अन्य देशहरू मिलेर सहकार्य गर्दैछन्। युरोपका केही देशहरूले बाल्टिक सागरमा गस्ती बढाएका छन्। बेलायतले पनि आफ्नो समुद्री पूर्वाधारको सुरक्षाका लागि नयाँ निगरानी जहाज किन्दैछ। आर्टिफिसियल इन्टेलिजेन्स र मान्छेबिना चल्ने पानीमुनिका ड्रोन वा सवारीको प्रयोग गरेर जोखिमपूर्ण क्षेत्रहरूको निगरानी गर्नेबारे पनि योजना बनिरहेको छ। तर समस्या के छ भने एकातिर समाधान खोजिँदैछ भने अर्कोतिर चीन र रुसले नयाँ नयाँ तरिकाहरू विकास गरिरहेका छन्। चीनले हालै 4000 मिटर गहिराईसम्म केबल काट्न सक्ने जहाज बनाएको छ। ताइवानका लागि यो स्पष्ट खतरा हो। चीनको खतरा बढिरहेकोले ताइवानलाई चुप लागेर बस्ने वा कुनै गल्ती गर्ने छुट छैन। सुडानको गृहयुद्ध चर्काउन केन्याको हात। पूर्वी अफ्रिकामा शान्तिको मध्यस्थता गर्ने देश नै युद्धको आगोमा घिउ थप्दैछ भन्दा पत्याउन गाह्रो होला। तर सुडानको गृहयुद्धमा केन्याको भूमिका ठ्याक्कै यस्तै देखिँदैछ, जसले उसको दशकौंदेखि कमाएको निष्पक्ष शान्तिदूतको छविमाथि गम्भीर सङ्कट ल्याइदिएको छ। सुडान र केन्याको यो विवाद त्यतिबेला उत्कर्षमा पुग्यो जब सुडानको राजधानी खार्तुम नजिकै एउटा भिडियो सार्वजनिक भयो। भिडियोमा सुडानी सेनाले नरसंहारको आरोपी अर्धसैनिक समूह र्यापिड सपोर्ट फोर्सेसको अखडाबाट केन्या सरकारको आधिकारिक छाप भएका हतियारका बाकसहरू बरामद गरेको देखिन्छ। जुन केन्या सुडानमा शान्ति स्थापनाका लागि आधिकारिक मध्यस्थकर्ता बनेको थियो, उसैको हतियार विद्रोहीको हातमा भेटिनुले उसको भूमिकामाथि नैतिक प्रश्न खडा गरेको छ। यो खुलासाले विगतका आशंकाहरूलाई सत्य साबित गरिदिएको छ। केही समय अघि मात्र सुडानका सेना प्रमुखले केन्याको मध्यस्थता अस्वीकार गर्दै भनेका थिए, केन्याका राष्ट्रपतिको आरएसएफ नेतासँग व्यापारिक साँठगाँठ छ। त्यतिबेला यो आरोप मात्र थियो, तर अब हतियारको प्रत्यक्ष प्रमाण भेटिएपछि त्यो आरोपले थप बल पाएको छ। यो घटनाले अन्तर्राष्ट्रिय मञ्चमा केन्यालाई नराम्ररी धक्का दिएको छ। यद्यपि केन्या सरकारले आफ्नो कुनै पनि संलग्नता अस्वीकार गरेको छ, तर प्रमाणहरूले उसको भनाइलाई कमजोर बनाइदिएको छ। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, यदि केन्याले आरएसएफलाई हतियार सहयोग गरेको हो भने त्यसको कारण के हुन सक्छ? मतलब केन्याले सुडानको एक विद्रोही सङ्गठनलाई किन हतियार सहयोग गर्यो त, जबकि ऊ आफैले शान्तिदूतको भूमिका निर्वाह गरिरहेको छ? यदि केन्याले साँच्चै सुडानका विद्रोहीलाई हतियार दिएको हो भने उसको यो कदम पछाडि कुनै एउटा मात्र कारण होइन, अनेक कारणहरू हुन सक्छन्, जस्तो कि व्यक्तिगत लोभ, क्षेत्रीय शक्ति बन्ने महत्वाकांक्षा र अन्तर्राष्ट्रिय शक्तिको जटिल खेल।
विश्लेषकहरूका अनुसार यसको मुख्य जड आर्थिक स्वार्थमा लुकेको हुन सक्ने बताइन्छ, जहाँ केन्याका उच्चपदस्थ व्यक्तिहरू विद्रोही समूह आरएसएफले नियन्त्रण गरेको सुनको व्यापारमा संलग्न छन् र त्यही व्यापारको आडमा हतियारको लेनदेन भइरहेको छ। यसका साथै केन्या क्षेत्रीय शक्ति सङ्घर्षमा आफूलाई स्थापित गर्न चाहन्छ। उसले सुडानको वर्तमान सैनिक सरकारलाई भन्दा आरएसएफलाई आफू अनुकूल देखेको हुन सक्छ। अर्कोतर्फ केन्या एक्लै नभई संयुक्त अरब इमिरेट्स जस्ता ठूला शक्तिहरूको परोक्ष युद्धमा एक क्षेत्रीय साझेदारको भूमिका निभाइरहेको हुन सक्छ, जसको बदलामा उसले आर्थिक वा कूटनीतिक लाभ पाउँछ। यी सबै कारणहरूले गर्दा शान्तिदूतको मुखुन्डो पछाडि केन्याले सुडानको गृहयुद्धमा आगो थप्ने काम गरिरहेको देखिन्छ, जसको अन्तिम मूल्य त्यहाँका निर्दोष नागरिकहरूले चुकाइरहेका छन्। पर्दा पछाडिको छद्मखेल। केन्याले सुडानको विद्रोही समूहलाई हतियार दिएको घटनालाई केवल उसको आफ्नै निर्णयको रूपमा हेर्दा हामी ठूलो तस्बिर बुझ्नबाट चुक्छौँ। वास्तविकता यो हो कि केन्या यस प्रकरणमा एक्लो खेलाडी होइन, बरु ऊ सुडानको भूमिमा चलिरहेको एउटा ठूलो भूराजनीतिक र छद्म युद्धको एक महत्त्वपूर्ण पात्र हो। यस्तो युद्धमा शक्तिशाली राष्ट्रहरू आफै अगाडि नआएर क्षेत्रीय देशहरू वा समूहहरूलाई आर्थिक र सैन्य सहयोग दिएर आफ्नो स्वार्थ पूरा गर्छन् र सुडानको गृहयुद्ध यसको पछिल्लो उदाहरण बनेको छ। यस प्रकरणमा सबैभन्दा प्रमुख बाहिरी शक्तिको रूपमा संयुक्त अरब इमिरेट्स अर्थात् युएईलाई हेरिएको छ, जसको सुडानमा गहिरो आर्थिक र रणनीतिक स्वार्थ छ। युएईको आर्थिक स्वार्थ विद्रोही समूह आरएसएफले नियन्त्रणमा लिएका डार्फरका सुन खानीहरूसँग जोडिएको छ। विश्वको प्रमुख सुन बजार रहेको दुबईका लागि आरएसएफले उपलब्ध गराउने सुन एक महत्त्वपूर्ण स्रोत हो र यही सुनको बदलामा हतियार र पैसाको लेनदेन हुने गरेको विश्लेषकहरू बताउने गर्छन्। यसैगरी युएईको अर्को भूराजनीतिक स्वार्थ हो लाल सागर र हर्न अफ अफ्रिकामा आफ्नो प्रभाव जमाउनु, जुन विश्वकै सबैभन्दा व्यस्त व्यापारिक जलमार्ग हो। सुडानमा आफ्नो अनुकूल सरकार बनाउन सके उसले यो क्षेत्रमा आफ्नो रणनीतिक पकड बलियो बनाउन सक्छ। यही कारणले युएईले सुडानको परम्परागत सेनालाई भन्दा आरएसएफलाई एक भरपर्दो साझेदारको रूपमा हेर्ने गरेको छ। यही रणनीतिक खेलमा केन्या एक उपयुक्त मध्यस्थ वा माध्यमको रूपमा देखा परेको छ। युएईले सिधै हतियार पठाउँदा अन्तर्राष्ट्रिय छानबिन र बदनामीको डर हुन्छ, तर केन्या जस्तो छिमेकी देशमार्फत पठाउँदा यो एक क्षेत्रीय मामिला जस्तो देखिन्छ। अझ रोचक त के छ भने केन्या सुडानको आधिकारिक शान्ति मध्यस्थकर्ता पनि हो। यही शान्तिदूतको मुखुन्डो लगाएर हतियार आपूर्ति गर्दा यसले विश्वलाई भ्रममा पार्न र आफ्नो संलग्नतालाई अस्वीकार गर्न सजिलो बनाएको छ। यो भूमिका निर्वाह गरे बापत केन्याले युएईबाट ठूलो आर्थिक लगानी, व्यापारिक सम्झौता वा अन्य कूटनीतिक लाभहरू पाउने गर्दछ। निश्चय नै सुडानको गृहयुद्ध केवल दुई सैनिक गुटबीचको मात्र लडाईँ होइन, यो त एउटा यस्तो अन्तर्राष्ट्रिय चेसबोर्डको खेल बनेको छ जहाँ केन्या जस्ता देशहरू मोहरा मात्र हुन्, खेल्ने खेलाडी युएई जस्ता शक्ति राष्ट्रहरू पर्दा पछाडिबाट चाल चलिरहेका छन्। यसको सबैभन्दा दुखद परिणाम भने सुडानका लाखौं निर्दोष नागरिकहरूले भोगिरहेका छन्, जो आफ्नो देशमा चलिरहेको यो बाहिरी शक्तिको खेलबाट अनभिज्ञ छन्। यतिबेला सुडानका सेना प्रमुख अब केन्यालाई विश्वास गर्ने पक्षमा छैनन् र उनी आरएसएफलाई पूर्ण रूपमा पराजित गरेर मात्र युद्ध अन्त्य हुने बताइरहेका छन्। युद्ध यस्तो अवस्थामा छ जहाँ कुनै पनि पक्षले जित्न सक्ने अवस्था छैन, तर यसको सबैभन्दा ठूलो मार सुडानी नागरिकहरूले भोगिरहेका छन्। अनुमान अनुसार युद्धमा 1.5 लाखभन्दा बढी मानिसको ज्यान गइसकेको छ। सुडानका जनतालाई केन्या जस्ता देशहरूले हतियार दिन बन्द गरेर दिगो शान्तिका लागि दबाब दिउन् भन्ने खाँचो छ। उत्तर कोरियाको हतियारको होड, ताइवानमाथिको सैन्य घेरा, सुडानमा शान्तिदूतको धोका र बेलारुसमा सत्ता जोगाउन रचिएको खेल सतहमा हेर्दा यी घटनाहरू छुट्टा छुट्टै देखिए पनि यिनीहरूले नै आजको विश्व भूराजनीतिको एक स्पष्ट तस्बिर दिन्छन्। राजनीतिक र आर्थिक स्वार्थको तानाबानामा बुनिएका यस्ता खेलहरूले आजको संसारलाई झन्झन जटिल बनाउँदै लगेका छन्। दुःखको कुरा, यस्ता खेलहरूमा खेलाडी त जोगिएलान्, तर लाखौं निर्दोष मानिसहरूले उनीहरूको स्वार्थको लागि आफ्नो ज्यानको मूल्य चुकाउनु परिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।